विक्रमसम्म 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पमा परी खण्डरमा परिणत भएको ऐतिहासिक महत्त्व बोकेको धरहरा पुनर्निर्माणका क्रममा छ। सुरुवाती चरणबाटै विभिन्न विवाद छिचोल्दै हालसम्मको निर्माण प्रक्रियामा 75 करोड बजेट खर्च भइसकेको छ। तर पुनर्निर्माणमा भने अझै विवाद आउन छाडेका छैनन्। भत्किएको धरहराको पूर्वपट्टि निर्माण भइरहेको ऐतिहासिक महत्त्व बोकेको धरहरा पहिलेकै स्थानमा निर्माण हुनुपर्नेमा अभियन्ताहरूले जोड दिएका छन्।
क्षति भएको सम्पदाको चाहिँ नि पुनर्निर्माण गर्ने नाममा त्यो सम्पदालाई त्यत्तिकै छोडेर अर्को सम्पदा बनाउनु हुन्छ कि हुँदैन, अर्को ठाउँमा चाहिँ निर्माण गर्नु हुन्छ कि हुँदैन। जस्तो के भन्दाखेरि पशुपतिनाथको मन्दिर भत्क्यो, एउटा सम्पत्ति राष्ट्रिय गौरव, अर्को ठाउँमा मन्दिर पशुपतिनाथको बनाउन मिल्छ कि मिल्दैन?
धरहरा निर्माण भइरहेको 42 रोपनी क्षेत्रफलको जग्गामा स्थानीय नेवारी समुदायले जुगौंदेखि प्रयोग गर्दै आएको मलामी जाने मार्ग लगायतका सांस्कृतिक मार्ग पर्दछ। पुनर्निर्माणका क्रममा यस्ता सांस्कृतिक मार्ग मिचिन नहुने सम्पदा अभियन्ताहरू दावी गर्छन्। तर यी मार्गको विषयमा स्थानीयलाई कुनै समस्या नभएको र केही व्यक्तिले अनावश्यक रूपमा विरोध खडा गरिरहेको जनप्रतिनिधिको आरोप छ। सरकारबाटै थालिएको पुनर्निर्माणमा आउने यस्ता विवादले धरहरा पुनर्निर्माणमा खासै आपत्ति नहुने जनप्रतिनिधिको दावी छ।
सडकको एउटा छेउमा कुनामा बसेर कोही मान्छेहरू एउटा समूह वा व्यक्तिहरूले चाहिँ धरहराको विरोध गर्दैमा राज्यको केन्द्रीय सरकारबाट निर्णय भएको कुराले चाहिँ के खालको चाहिँ असर पर्ला, जबकि हामी स्थानीयहरूको यसमा समर्थन छ।
पुरातत्व विभागको सहमतिमा नयाँ स्थानमा आधुनिक निर्माण सामग्री प्रयोग गरेर लिफ्ट सहितको 22 तले धरहरा निर्माण गर्ने टुङ्गो लागेको थियो। विभिन्न विवादका कारण धरहरा भत्किएको 3.5 वर्षपछि मात्रै पुनर्निर्माणले गति पाएको थियो। कछुवा गतिमा पुनर्निर्माण भइरहेको धरहरामा पटक पटक देखिएका विवादले पुनर्निर्माणको गति थप मन्द हुने आशंका उब्जिन थालेका छन्। क्यामेरामा सुरेश रजक र नवीन भण्डारीको साथमा अनिता माझीको रिपोर्ट।